भनेर त नि मैले लगाइदिएँ मैले, तिमीले मुखो गर।
पार्टी झैँ फुले बाँचिराखे, रक्सी धेरै नखाए, नानु आँखा नभए
भले बाँचिराखे, रक्सी धेरै नखाए,
खाए पनि निले।
निले।
सब भाइहरूलाई मिलाएर राखे त्यही त।
जेठो पाएको हो।
हेलो गाइज, आज चाहिँ दशैंको दिन हामी दुई भाइले चाहिँ मासु पकाउँदैछौँ, भुट्दैछौँ गाइज यता। अनि यस्तै छ, हजुरकोतिर के कसो भइरहेछ?
ल बस दुई भाइ बस।
मेरो छोरालाई भरि पिर्न राम्रो होस्, मनले सब भाइहरूलाई मिलाएर राखे त्यही त।
जेठो पाएको होस्।
5 रुपियाँ।
ल यता पैसा देखा, 5 रुपियाँ।
छ ल हातमै गर्छ।
तँले भनेर त नि मैले
रोज टिका
मेरो नि बनाना है त।
रक्षा गरून्, सबले रक्षा गरून्,
राम्रो होस् भन्ने।
राम्रै हुन्छ किन नबोल।
ए माथि मात्र लगाइदिने, जता कति नलगाइदिनु।
ल मेरो छोरालाई फोली फाप होस्, आँटेको
सुखी रहोस् है कान्छा।
ल ल ल है साथीहरू, आज हामी चाहिँ ठ्याक्क टाइम भइसकेको छ, टिका लगाइसकेको छौँ। यता फुल्छन् यता।
यस्तै त बनिजान्छ भिडियो।
अनि
टिकाहरू लगायौँ,
बाबा मम्मीले लगाउँदै हुनुहुन्छ, दिदीहरूले, हाम्रो चाहिँ दुई भाइले लगाइसक्यौँ। ल नरुनु नरुनु राम।
माइती मस्ती छ, नडराउ।
यस्तो भए त म तिमीलाई यहाँ बोलाउँदै थिएन, किन त्यो टिका खुसी पो लाग्यो दशैंमा त।
लगाइदिए।
ल जाइदियो। हेलो साथीहरू, हामीले फाइनली टिका लगाइसकेको छौँ र अनि मैले पैसा पनि कमाइरहेको छु। बाबाले 20 रुपियाँ, मम्मीले 5 रुपियाँ दिनुभएको छ दशैंमा टिका लगाएर।
दिदीकोमा राम्रो निकालिदिए, फेसबुकमा हालिदिए।
पर्दैन के
हाम्रो खानदान त ठुलो खानदान हो, के चान्ने चाहिँ
हो।
हो, बाको लोटा हो, कलकत्ताको लोटा हो।
ल ल ल ल भयो भयो।
बाँचिराख्नु होला, 100 वर्षसम्म बाँच्नु होला। बाउ हुनुहुन्छ।
टोपी अलि गयो तपाईँको उसमा
टोपी मिलाइदिए त्यही माइलाई।
दुईटा त छ।
हाम्रो बाउ बाँचिराखे सधैँभरि 100 वर्ष बाँच्नु होला मेरो बाउ।
सब राम्रै भएछ, खुसी छ।
बाउमा पनि
डुबो झैँ कँजाए, पाती झैँ फुले, बाँचिराखे, रक्सी धेरै नखाए, नानु आँखा नभए
भले बाँचिराखे, रक्सी धेरै नखाए,
खाए पनि निले।
निले। बाउको नाम छोराले राख्ने, आमाको नाम छोरीले राख्ने हो।
100 वर्ष आए पर्लाम होस्। कुलकुलाले रक्षा गरे।
यो जुठो भाँडा गरेर आइदियो, अझ यो बुटामा, यो बुटामा।
आइजाऊ तिमीहरू दुईटा।
टिका लाँदाखेरि
बस बस, कुर्ची छ उँभोबाट गर्नुहोस्।
भयो त।
पैसा धन पैसा कमाए त्यही हो।
मस्ती पैसा कमाएर बाबुआमालाई देश रक्षा गरे, सबै राम्रो।
माई बामे चाहिँ नुगे, पाती चाहिँ फुले, दुबो चाहिँ गजाए। अलि टाढा भएछ अहिले ओह्रायो।
देश विदेश गएर कोहीसँग कल झगडा नगरी राम्ररी कमाए, राम्रो होस्, राम्रो श्रीमती परोस् है बिहा गर्दाखेरि। अनि सधैँ खुसी हुनु, निरोगी हुनु। हाम्रो कुल देवताले महावैद्यदेखि लिएर पश्चिमका कमल जैसीदेखि लिएर हाम्रो कुलकुलाले सबैले रक्षा गरे।
ल ल ल माइली आउनु।
ल
ल फोटो खिच्यो दाइको, फोटो खिच्यौ? खै देखाउ त। खै
तपाईँले त उस्तो लाउने होइन र, माइली।
राम्रो आशिष दिनु है। खै पक्रिने गर्नुहुन्न।
आफूभन्दा
आउनु भने।
निरोगी हुने भनेको मान्ने, पढे लेखेमा अलिक ध्यान गर्ने, टिकै बस्दैन त, यस्तो अलि यस्तो गर न।
गौती पऱ्यो।
टिकै बस्दैन।
काँटो बिहा गर्छु नि।
यसमा अलिकति पानी मिसाऊ।
बाबुबाजेको नाम राख्ने, शाखा सन्तानको नाम राख्ने। ल ल नमस्कार गर्ने।
नमस्ते बाबुले नमस्कार गर, रक्षा बाबाले नमस्ते गर।
ल उठाऊ। ए उले उले ए अब दुईटा
ढाले जा, बाबुले आशीर्वाद दिएको थाहा
दाइले नलाइदिने तपाईँले लगाइदिनु र।
हुन्छ कि हुन्छ? ल
रक्षालाई लगाइदिनु भयो।
ल बजाउ पहिला तिमीहरू बस।
दुई बहिनी बस।
यही हुन्न।
जोर लगाइदिनु भयो।
आफै पनि हुन्छ, देखानको लागि मात्रै हो। भयो भयो।
एकछिन खोला।
टिका खानु त छोरी के परार त यो दुई भाइ कस्तो खाएको होइन बुढीले यो।
नमस्ते बाबा।
बस ल, बस त्यहाँ।
होइन खुट्टामा खुट्टा। जान्छ सरपमा बिचारी।
ह्याप्पी दसैँ ओके भाइ।
यता ल।
ओके कालु डन।
टोपी काटेको त छैन। हामी चाहिँ 2082 सालको अहिलेको बडा दसैँको टिका लाएर हामी अहिले चाहिँ धेरै वर्षपछि भेटेको दाजुभाइहरू यसरी बसिराखेछौँ है।
दाजु माइली तिमीले मुखु गर हुनुपर्छ।
आउने बेला त गरेनस्, अहिले भए पनि गर।
माइला आसेपासमा त एकैचोटि
उता देखाउनेहरूलाई।
अरे मेरो घोडा दुखेको सन्चोस्, काइँले बाले भने हात थप। काइँले बा घोडा सन्चोस् भन्।
कहिले बाको घोडा सन्चोस् है।
रक्षा आऊ बस। हाम्रो छोरी जेठी छोरी होस्।
जेठी छोरी त मलाई
राखेस्, राम्रोसित बसेस् पढेस्, जेठो पाएको मान्छे इज्जतको मान्छे होस्, राम्रो लाग्छ बिचरा। आऊ भोलि ल भोलि आऊ यता आऊ। हुन्छ है। त्यो मैले बा भने नमस्ते गरेँ, नबिर्से मलाई। ल हुन्छ, धन्यवाद छ। ल नमस्ते गरेँ।
ल के यहाँ पर्ख्यौ त कस्तो फोटो त।
भान्जी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
र म चाहिँ भान्जा भान्जीहरूलाई लिन आएको गाइज। भान्जी अगाडि हिँड्दै हुनुहुन्छ।